अहिले केही काम गरेपछि खिचौँला है, के अरे बोलाउँला अहिले।
संविधान संशोधनका लागि आयोग बनाउने सहमति भएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली एमाले जिल्ला समितिले साउन महिनाभित्र पार्टी सदस्यता नवीकरण गरिसक्नुपर्ने घोषणा। बाढी पहिरोमा परी अहिलेसम्म 83 जनाको मृत्यु, 106 जना घाइते। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भएपछि पार्टी कार्यालय च्यासलमा चहल पहल सुरु। एमालेलाई सत्तामा जानबाट रोक्न प्रचण्ड लागि परेको केपी शर्मा ओलीको दावी। सिंहदरबारमा पनि माओवादी केन्द्रको संसदीय दलको बैठक। अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले पार्टीको बैठक राखेर गराए यस्तो ब्रिफिङ। अब कसरी मोर्चाबन्दी कोच्दैछन् त प्रचण्डले काङ्ग्रेस र एमाले विरुद्ध? ओलीको ब्रिफिङ। मन्त्रालय बाँडफाँड भएको छैन, सरकारमा काङ्ग्रेस र एमालेको हैसियत समान हुनेछ। देउवाले राष्ट्रपति रामचन्द्र पौडेललाई म प्रधानमन्त्री बन्दिन, केपी ओलीलाई नै बनाउनुहोस् भनेर पत्र लेखेको नेपाली काङ्ग्रेसको दावी कति हो त सत्य? प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिन नेकपा एमाले गर्यो हिप जारी। मिल्नु अगाडि झगडामै उत्रिने काङ्ग्रेस एमाले कस्तो बेलामा भइरहेको छ सहकार्य? अनौठो कुरा, प्रतिपक्ष कमजोर हुँदा सत्तापक्षकै हरेक चिज भारी हुने। मन्त्री भागबण्डामा काङ्ग्रेस नेकपा एमाले बीच सैद्धान्तिक सहमति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थाले राजीनामा दिने तयारी। प्राधिकरणले फेरि काट्न थाल्यो उद्योगहरूको लाइन। सत्ता परिवर्तनको मुखमा किन जोखिम लिँदै कुलमान घिसिङ। रवि लामिछानेको आलोचना गरेपछि निष्कासित भएका मुकुल ढकाल भए आक्रोशित। रवि लामिछाने के भगवानै हुन् त, हैरान पार्नुभयो भनेर प्रचण्डजीलाई ठूला दलले ठिक लगाउन खोजेको काङ्ग्रेसको ठकुवा। मधेसका पूर्व अर्थमन्त्रीलाई 9 वर्ष जेल सजाय, रासपाको नयाँ महामन्त्री को बन्ला? अन्तत केही सिप नलागेपछि लाजमर्दो संसदमा लाजमर्दो हुने भएपछि राजीनामा दिने मुडमा प्रचण्ड। पार्टी बलियो बनाउँदै जनताका अधिकारको रक्षा गर्ने जनार्दन शर्माको दावी। गफै गफमा जनता भुलाएको भन्दै ज्ञानेन्द्र शाहीले दिए रवि लामिछानेलाई यस्तो चेतावनी। तपाईँको गफ धेरै सुनियो, एउटा माखो मार्ने होइन, गफ मात्रै धेरै गरेर हुँदैन। सक्नुहुन्छ भने गिरिबन्दीको फाइल खोलेर देखाउनुहोस्, तपाईँसँग 2 दिन समय छ। र तालमा फसेका 4 जनाको उद्धार, एकजना मृत अवस्थामा फेला। रौतहटमा छुरा प्रहार गरी एक युवकको विवश रूपमा हत्या। अविरल वर्षाको असरले यसरी भाँसिए सडक। दाउरा निकाल्ने क्रममा नदीले बगाउँदा एकजना बेपत्ता। बाढी पहिरोको उच्च जोखिम, अझै एक हप्ता भीषण वर्षा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जिल्लाको पोखरा महानगरपालिका 27 स्थित दिपाङ तालको पानी बस्तीमा पस्दा एक तल्ले घर डुबेर फसेका एकै परिवारका 4 जनालाई असार 26 गते सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। गुल्मी जिल्ला घर भई हाल पोखरा बस्दै आएका 54 वर्षीय रामबहादुर अधिकारी, 39 वर्षीय सिर्जना अधिकारी, 6 वर्षीय आयुष अधिकारी र 4 वर्षीय आयुषका अधिकारी वर्षाको कारण पानीको सतह बढेर घर पस्दा फसेका थिए। यो घटनाबारे जानकारी पाए प्रस्ताव सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गण कास्कीबाट खटिएको विपद व्यवस्थापन सहितको टोलीले उनीहरूको सकुशल उद्धार गरेको हो। यसैगरी सोही महानगरपालिका स्थित हलेसापाटा निवासी वर्ष 51का मानबहादुर थापाको जस्ताले छाएको एक तले कच्ची घर पहिरोले पुरिँदा उनका छोरा 22 वर्षीय भीमबहादुर थापा बेपत्ता भएका थिए। उनको नेपाली सेना सशस्त्र प्रहरी बल नम्बर 24 कालिका गढ र नेपाल प्रहरीको संयुक्त टोलीले खोज तलास गर्दा बिहान 7 बजे मृत अवस्थामा फेला पारेको हो। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेससँग सत्ता सहकार्यका लागि सहमति गरेको नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन हिप जारी गरेको छ।
एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीले राख्ने विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान दिन आफ्ना सांसदहरूलाई हिप जारी गरेका हुन्। एमाले र जसपाले साथ छाडेपछि अल्पमतमा परे पनि प्रधानमन्त्री प्रचण्डले 28 गते विश्वासको मतका लागि संसद पेश गर्दैछन्। नेकपा एमाले त्यस दिन सबै सांसदहरूलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। सरकारलाई समर्थन गरेको कुनै पनि दल विभाजन भएमा वा समर्थन फिर्ता लिएमा 30 दिनभित्रमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। काङ्ग्रेस एमाले अल्पमतमा परेकाले राजीनामा दिन आग्रह गरे पनि संवैधानिक सुविधा उपयोग गर्दै प्रधानमन्त्रीले विश्वासको मत लिन लागेका हुन्। दर्शकवृन्द, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस एमाले बीच संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकलाई सम्बोधन गर्दै उनले संविधान संशोधनका लागि काङ्ग्रेस र एमाले बीच आयोग बनाउने सहमति नभएको बताएका हुन्। उनले अनुभवबाट प्राप्त परिवर्तन, परिमार्जन, सुधार आवश्यक भए त्यसमा आधारित रहेर संविधान संशोधन गर्ने सहमति भएको बताएका छन्। उनले निश्चित बुँदा तोकेर निष्कर्षमा नपुगेको पनि बताए। उनले आयोग कसैको नेतृत्वमा पनि नबनेको उल्लेख गर्दै आयोग बन्ने भन्ने कुरा नभएको बताएका छन्। उनले राष्ट्रिय हितहरूको रक्षा सम्बन्धन गर्नका निम्ति र समृद्ध नेपाल सुखी नेपाली बनाउनका निम्ति आवश्यक संशोधन हुने उल्लेख गरे। उनले नेकपा एमाले नेपाली काङ्ग्रेस मिल्दा संविधान अराजकता, अनिलता र अस्थिरतातिर गएको भन्ने कुरा भरम फैलाउनका लागि बोलिएको बताएका छन्। उनले प्रदेशहरूमा महिना दिनमा सरकार बनाउने, अस्थिरता निम्ताउने, बार्गेनिङ गर्ने, निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर अस्थिरता निम्ताउने क्रमलाई रोक्न एमाले र काङ्ग्रेस मिलेको बताएका छन्। उनले विकास निर्माण र जनताका आवश्यकता तथा कामलाई केन्द्रमा भागमा नराख्दा भ्रष्टाचारतिर देशलाई लैजाने काम भएपछि आफूहरू मिलेको ओलीको भनाइ छ। उनले वार्थलाई अग्र भागमा भएको र संहितालाई सफल बनाउन दिशामा नगएकाले समीकरण फेर्नु परेको बताए। उनले संविधानप्रतिको ओठे भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयास स्वीकार नहुने चेतावनी दिएका छन्। अनुभवहरूले के कस्ता परिवर्तन, परिमार्जन, सुधार आवश्यक छन् त्यसमा आधारित भएर संशोधन गर्ने हो। यो बुँदामा भन्ने निष्कर्षमा पुगिसकेका छौँ। कसैको नेतृत्वमा आयोग बनेको छैन, कसैको नेतृत्वमा आयोग बन्ने भन्ने कुरा केही पनि छैन। मोटामोटी के भएको हो भने राष्ट्रिय हितहरूको रक्षा प्रबन्धन गर्नका निम्ति र समृद्ध नेपाल सुखी नेपाली बनाउनका निम्ति जे आवश्यक पर्छ त्यो संशोधन गर्ने भनेको हो। अध्यक्ष केपी शर्मा ओलीले संविधान गतिशील समाजको पथ प्रदर्शन भएकाले संविधानको समय अनुकूल परिमार्जन हुने समेत ओलीको भनाइ छ। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्रालयको बाँडफाँड भइ नसकेको बताएका छन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच कुनै पनि मन्त्रालयको भागबण्डा भइ नसकेको भन्दै को सरकारमा सहभागी बन्छ सोही अनुसार मन्त्रालयको भागबण्डा टुङ्गाउने बताए। उनले काङ्ग्रेस र नेकपा एमाले सामान्यतया बराबरको हैसियतमा मन्त्रालय प्राप्त गर्ने बताए। उनले सरकारमा सहभागी बन्ने राजनीतिक दलहरूलाई पनि समेटेर जाने गरी छलफल भइरहेको जानकारी दिए। उनले सामान्यतया स्ट्रेटको आधारमा पार्टीहरूलाई स्थान निर्धारण गरिने जानकारी गराएका छन्। मन्त्रालयको बाँडफाँड पनि भइसकेको छैन। यो मन्त्रालय यो पार्टीले, यो मन्त्रालय यो पार्टीले को को सरकारमा सामेल हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा काङ्ग्रेस र नेकपा एमाले सामान्यतया बराबरको हैसियतमा व्यवहार गर्दछन्। सामान्यतया स्ट्रेटको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारण गर्ने कुरा हुने ओलीको दावी छ। त्यस कुरामा पनि ध्यान दिइरहेका छौँ। राष्ट्रिय उत्पादन वृद्धि गर्न सकेनौँ भने आयात र वृद्धि भइरहने भयो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल जति दिन सत्ताको बसाइ लम्बाउँदैछन् उति नै समर्थन र सहानुभूति गुमाउँदैछन्। उनका विरुद्धमा उभिन संसदमा 2/3 भन्दा बढी सांसद तयार भइसकेका छन्। 178 जनाले त हस्ताक्षर नै गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बुझाइसकेका छन्। अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत नेतालाई साथ लिएर एमाले अध्यक्ष ओली उक्त हस्ताक्षरको सूची राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउँदैछन्। 2/3 भन्दा बढीको समर्थन पाउने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुने निश्चित भएको छ। संविधानको धारा 76 उपधारा 2 अनुसार उनी प्रधानमन्त्री बन्न लागेका हुन्। यस उपधारामा संसदमा रहेका दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री नियुक्ति हुने व्यवस्था छ। माओवादी अध्यक्ष प्रचण्डले केही दिन उपधारा 3 मा लैजाने कोसिस पनि गरे, त्यसै अनुसार हल्ला पनि पिटाए। उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यसो हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे, तर देउवाले दृढताका साथ एमाले अध्यक्ष ओलीको साथमा उभिएपछि उपधारा 3 मा लैजाने खेल पनि समाप्त भएको छ। सबैतिरबाट खेलकुद र चलखेलका ढोका बन्द भएपछि प्रचण्ड राजीनामा दिने मुडमा पुगेका छन्। संविधानले दिएको सुविधा उपयोग गर्ने र संसदको सामना गर्ने भन्दै विश्वासको मत लिने भनी फलाकेका उनी अब संसदमा उभिँदा पनि लाजमर्दो हुने स्थितिमा पुगेका छन्। विश्वासको मत लिँदा इतिहासमै कम मत प्राप्त गरेको रेकर्ड बनाउने अवस्था भएको छ। किनभने जम्मा 32 सिट रहेको माओवादीको पनि पुरा मत उनले पाउने शङ्का छ। त्यसैले उनी 28 गते संसदमा विश्वासको मत लिने तयारी गरेका थिए। 27 गते साँझ नै राजीनामा दिएर सुरक्षित अवतरणको खोजीमा लागेको विश्वस्त स्रोतले बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीका पक्षमा काङ्ग्रेसका 88, नेकपा एमालेका 79, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4, जनता समाजवादी पार्टी जसपा नेपालका 5 र नागरिक उन्मुक्ति पार्टीका 3 सांसदले हस्ताक्षर गरिसकेका छन्। त्यसबाहेक जनता समाजवादी पार्टी जसपाले पनि काङ्ग्रेस एमाले गठबन्धनमा सहभागी हुने निर्णय गरिसकेको छ। केही स्वतन्त्र सांसद पनि ओलीकै पक्षमा छन्। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीमा सांसद जोगाउने मुस्किल परेको छ। प्रेम आले मगर, किसान श्रेष्ठ, धनबहादुर बुढाले नेपालको अवज्ञा सुरु गरेका छन् भने अब औपचारिक रूपमा उक्त दल विभाजन गरी एमालेमा सहमति हुन मात्रै बाँकी छ। यस खालको परिस्थिति बन्नु भनेको प्रचण्डका लागि झनै प्रतिकूल बन्दै जाने हो। कतिपयले अब प्रचण्डले 28 गते संसदमा भाषण गर्ने र आफ्ना कुरा रेकर्ड गराएर त्यहाँबाट राजीनामा घोषणा गर्न सक्ने आकलन पनि गरेका थिए। तर अब उनले संसदमा बोल्न नैतिक अधिकार र आँट दुवै गुमाएपछि त्यसबाट पछि हट्नु परेको छ। संसदमा उभिएर बोल्दा झनै अप्रिय अवस्था आउन सक्ने जोखिम उनले देख्न थालेका छन्। त्यसो त संसदमा उभिएर बोल्ने कुरा पनि उनीसँग छैन। संसदमा रहेका कुनै पनि शक्तिसँग न त मत माग्ने नैतिक अधिकार छ, न त उनीहरूको विरोध गर्ने नै हैसियत प्रचण्डसँग बाँकी छ। उनले संसदमा उभिएर काङ्ग्रेसले धोका दियो भन्नु कि एमाले विगतमा सबै प्रकारका शक्तिको उपयोग र धोकाको नीति लिएका उनले धोकै धोका दिन कसैलाई पनि छोडेनन्, सबैलाई धोका दिएर राखेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा एक सांसदले प्रस्तुत गरेको तथ्याङ्क अनुसार 2074 साल यता मात्र पनि प्रचण्डले काङ्ग्रेस र एमालेलाई मात्र पालै पालो 7 पटक धोका दिइसकेका छन्। त्यसकारण अब उनले संसदमा उभिएर जेसुकै बोले पनि कसैले पत्ताउनेवाला छैन, सुन्नेवाला छैन, बरु उनीमाथि नै आक्रमण हुन सक्ने जोखिमको आकलन गरिएको छ। तसर्थ प्रचण्डले अब आफ्नो टाउको जोगाउन पनि राजीनामा दिएर लुसुक्क भाग्नुपर्ने अवस्था बनेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेको सचिवालय बैठक आज बुधबार बस्दैछ। मंगलबार दिउँसो 1 बजेका लागि तय भएको बैठक आज बुधबार 11 बजेका लागि सारिएको हो। पार्टी कार्यालय च्यासरमा बस्ने आजको बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल हुनेछ। त्यस्तै पार्टीको 2081 को कार्ययोजना लागू गर्ने विषयमा पनि आज बैठकले निर्णय गर्ने उपमहासचिव प्रदीप कुमार गेवालले जानकारी दिए। उनका अनुसार यसअघि फरक जिल्ला कार्यक्षेत्र रहने गरी गरिएको कार्य विभाजन परिवर्तन हुनेछ। यस अन्तर्गत जिल्ला र जनसङ्गठन इन्चार्जहरू परिवर्तन हुनेछन्। नेकपा एमाले 2081 भरि सङ्गठन शुद्धिकरण र शुद्धिकरण अभियान चलाउने निर्णय समेत गरेको देखिएको छ। त्यो अभियानको थालनीबारे पनि सचिवालय बैठकले निर्णय गर्नेछ। असार 17 गते राति नेपाली काङ्ग्रेस र एमाले बीचमा राष्ट्रिय सहमतिको सरकार बनाउने विषयमा सहमति भएको थियो। सहमति अनुसार पहिलो चरणमा सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नेछन्। 2 वर्ष सरकार सञ्चालन गर्ने र त्यसपछिको बाँकी 1.5 वर्ष काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने गरी सहमति भएको छ। काङ्ग्रेससँगको सहमतिपछि एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर मार्ग प्रशस्त आग्रह गर्दै आएको थियो। तर प्रधानमन्त्री प्रचण्डले शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। आजको सचिवालय बैठकमा यसबारेमा पनि गम्भीर छलफल हुनेछ। यसैबीच काङ्ग्रेसले संविधानको धारा 76(2 अनुसार राष्ट्रिय सहमतिको सरकार गठन गर्ने निर्णय गरिसकेको छ। पार्टी संसदीय दलको बैठकले यो निर्णय पेश गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जति दिन सत्ताको बसाइ लम्ब्याउँदैछन् उति नै समर्थन र सहानुभूति गुमाउँदैछन्। उनका विरुद्धमा उभिन संसदमा 2/3 भन्दा बढी सांसद तयार भइसकेका छन्। 178 जनाले त हस्ताक्षर नै गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बुझाइसकेका छन्। अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेतालाई साथ लिएर एमाले अध्यक्ष ओली उक्त हस्ताक्षरको सूची राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने तयारीमा छन्। 2/3 भन्दा बढीको समर्थन पाउने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुने निश्चित भएको छ। संविधानको धारा 76 उपधारा 2 अनुसार उनी प्रधानमन्त्री बन्न लागेका हुन्। यस उपधारामा संसदमा रहेका दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री नियुक्ति हुने व्यवस्था छ। माओवादी अध्यक्ष प्रचण्डले केही दिन उपधारा 3 मा लैजाने कोसिस पनि गरे। त्यसै अनुसार हल्ला पनि बिटाए। उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यसो हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे, तर देउवाले दृढताका साथ एमाले अध्यक्ष ओलीको साथमा उभिएपछि उपधारा 3 मा लैजाने खेल पनि समाप्त भएको छ। सबैतिरबाट खेलकुद र चलखेलका ढोका बन्द भएपछि प्रधानमन्त्री प्रचण्ड राजीनामा दिने मुडमा पुगेका छन्। संविधानले दिएको सुविधा उपयोग गर्ने र संसदको सामना गर्ने भन्दै विश्वासको मत लिने भनी फलाकेका।
उनी अब संसदमा उभिँदा पनि लाजमर्दो हुने स्थितिमा पुगेका छन्। विश्वासको मत लिँदा इतिहासमै कम मत प्राप्त गरेको रेकर्ड बनाउने अवस्था भएको छ। किनभने जम्मा 32 सिट रहेको माओवादीको पनि पुरा मत उनले पाउनेमा शङ्का छ। त्यसैले उनी 28 गते संसदमा विश्वासको मत लिने भने पनि 27 गते साँझ नै राजीनामा दिएर सुरक्षित अवतरणको खोजीमा लागेको विश्वस्त स्रोतले बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीका पक्षमा काङ्ग्रेसका 88, नेकपा एमालेका 79, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4, जनता समाजवादी पार्टी जसपा नेपालका 5 र नागरिक उन्मुक्ति पार्टीका 3 सांसदले हस्ताक्षर गरेका छन्। त्यसबाहेक जनता समाजवादी पार्टी जसपाले पनि काङ्ग्रेस एमाले गठबन्धनमा सहभागी हुने निर्णय गरिसकेको छ। केही स्वतन्त्र सांसद पनि ओलीकै पक्षमा छन्। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीमा सांसद जोगाउने मुस्किल परेको छ। प्रेम आले मगर, किसान श्रेष्ठ र धनबहादुर बुढाले नेपालको अवज्ञा सुरु गरिसकेका छन्। अब औपचारिक रूपमा उक्त दल विभाजन गरी एमालेमा समाहित हुन मात्रै बाँकी छ। यस खालको परिस्थिति बन्नु भनेको प्रचण्डका लागि अझै प्रतिकूल बन्दै जानु हो। कतिपयले अब प्रचण्डले 28 गते संसदमा भाषण गर्ने र आफ्ना कुरा रेकर्ड गराएर त्यहीबाट राजीनामा घोषणा गर्न सक्ने आकलन पनि गरेका थिए। तर अब उनले संसदमा बोल्ने नैतिक आधार र आँट दुवै गुमाएपछि त्यसबाट पनि पछाडि हट्नु परेको छ। संसदमा उभिएर बोल्दा झनै अप्रिय अवस्था आउन सक्ने जोखिम उनले देखिसकेका छन्। त्यसो त संसदमा उभिएर बोल्ने कुरा पनि उनीसँग छैन। संसदमा रहेका कुनै पनि शक्तिसँग न त मत माग्ने नैतिक अधिकार छ, न त उनीहरूको विरोध गर्ने नै हैसियत प्रचण्डसँग बाँकी छ। उनले संसदमा उभिएर काङ्ग्रेसले धोका दियो भन्नु कि एमाले? विगतमा सबै प्रकारका शक्तिको उपयोग धोकाको नीति लिएका उनले धोका दिन कसैलाई पनि बाँकी राखेका छैनन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा एक सांसदले प्रस्तुत गरेको तथ्याङ्क अनुसार 2074 साल यता मात्र पनि उनले काङ्ग्रेस एमालेलाई मात्र पालै पालो 7 पटक धोका दिइसकेका छन्। त्यसकारण अब उनले संसदमा उभिएर जेसुकै बोले पनि कसैले पत्ताउनेवाला छैन। बरु उनीमाथि नै आक्रमण हुन सक्ने जोखिमको आकलन छ। तसर्थ प्रचण्डले अब आफ्नो टाउको जोगाउन पनि राजीनामा दिएर लुसुक्क भाग्नुपर्ने अवस्था आएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक बालकोट बुढा नीलकण्ठ गरेको परिणाम भोग्न थालेको बताएका छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै नेता केसीले पुस 10 गते बुढा नीलकण्ठबाट बालकोट पुगेर प्रधानमन्त्री बनेदेखि नै प्रचण्डको दशा सुरु भएको बताए हुन्। वर्तमान प्रधानमन्त्रीले खेल बुझ्नु भएन। पुस 10 गते जहाँ पुग्नुभयो दशा त्यहीँ सुरु भएको थियो। कतिपटक बालकोट बुढा नीलकण्ठ गर्नुभयो, त्यही परिणाम अहिले भोग्दै हुनुहुन्छ। केसीले भने लाटो खान्छ एक भल्ट्याङ, बाटो खान्छ तीन भल्ट्याङ भने जस्तै भएको छ। ठूला पार्टीले नेतृत्व नगरेर सानो पार्टीलाई किन दिएको भनेर आफूले यसअघि पनि कुरा उठाएको बताएका छन्। अहिलेको सरकारमा अर्थ र गृह जस्ता शक्तिशाली मन्त्रालय नेकपा एमाले नलिएको प्रति टिप्पणी गर्दै केसीले भने दालमा काला है भनेर मैले त्यति बेला अड्कल गरेको थिएँ। अब दुई ठूला पार्टी मिलेपछि हुनेवाला केही छैन, मुखको तितो बोक्ने मात्रै हो। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले साधारण सदस्य मात्र रहने गरी अरू पदबाट मुक्त गरेपछि डा मुकुल ढकालले आफू रवि लामिछाने क्लबबाट निष्कासित भएको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न नरोकिने बताएका छन्। रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने सङ्कल्प रोकिँदैन, घन्टी बज्न रोकिँदैन उनले लेखेका छन्। बाँकी कुरा भोलि। मंगलबार बसेको पार्टी केन्द्रीय समितिको बैठकले ढकाललाई पार्टीको साधारण सदस्य मात्र रहने गरी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय सदस्य समेत नरहने गरी कारबाही गरेको छ। रासोपा अनुशासन आयोगले साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न सुझाव दिएकोमा केन्द्रीय समितिले त्यसलाई थोरै संशोधन गर्दै कार्यान्वयन गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ गठबन्धन बनाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सङ्कटमा छन्। उनले विश्वासको मतका लागि यही असार 28 गतेको समय तोकिसकेका छन्। स्पष्ट रूपमा अल्पमतमा परेको देखिएपछि पनि प्रधानमन्त्री प्रचण्डले किन विश्वासको मत लिन लागेका होलान् भन्ने धेरैलाई उत्सुकता छ। यसमा प्रधानमन्त्री प्रचण्डको एउटै स्वार्थ छ, आफूपछि हुने प्रधानमन्त्रीको छनौट र सम्भावित अर्को गठबन्धन। काङ्ग्रेस र नेकपा एमाले बीच केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भइसकेको छ। सोझो हिसाबले हेर्दा दुई दलको बहुमत छ। ओलीलाई प्रधानमन्त्री बन्न ठूलो समस्या छैन, तर राजनीतिमा सधैँ सोझो हिसाब मात्रै हुँदैन।
प्रधानमन्त्री प्रचण्ड आफूपछि ओली प्रधानमन्त्री भएको देख्न चाहँदैनन्, किनकि पछिल्लो गठबन्धन तोडेपछि उनी ओलीसँग आक्रोशित छन्। संवैधानिक रूपमा स्पष्ट रहेका केही बुँदाका कारण प्रचण्डले अझै आश मारिसकेका छैनन्। प्रधानमन्त्री प्रचण्डले यो बीचमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई मनाउने प्रयास गरेका थिए। उनले आफ्नो समर्थनमा प्रधानमन्त्री बन्न देउवालाई प्रस्ताव समेत पठाए, तर यो पटक देउवा प्रचण्डसँग अलि बढी नै रिसाएका छन्। उनले ती प्रस्ताव अस्वीकार गरिदिएका छन्। अघिल्लो पटक आफूसँगको गठबन्धन छोडेर ओलीसँग मिल्न गएपछि देउवाको मन टुटेको छ। त्यसैले यसपटक सहजै उनले प्रचण्डको विश्वास गर्न सकेका छैनन्। यसै पनि ओली सहमति गरेपछि पालना गर्ने नेताका रूपमा चिनिन्छन्। चुनावपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउन आनाकानी गरेको बाहेक देउवा धोकेबाज नेताका रूपमा खासै चिनिँदैनन्। त्यो बेला ओलीले आफैलाई प्रधानमन्त्री बनाउने लालचमा दिएकाले देउवा प्रधानमन्त्रीलाई स्वीकार्न तयार भएका थिएनन्। परिणामस्वरूप प्रचण्ड ओलीको समर्थनमा प्रधानमन्त्री बने। देउवा हेरेको हेरी भए। देउवासँग ओलीले त्यस बेला दिएको धोकाको बदला लिने अवसर भने यसपटक छ, तर उनी निकट नेताहरूका अनुसार अब देउवा यताउता गर्ने पक्षमा छैनन्। उनी प्रधानमन्त्री भन्दा पनि गृहमन्त्री लिएर आफूहरूमाथि झुन्डाइएको भ्रष्टाचारको तरबार हटाउन चाहन्छन्। यसमा काङ्ग्रेस र एमालेको धारणा मिलेको छ। अर्कातिर देउवा भारतले दबाब दिएमा भने लत्रिन सक्छन्, तर ओलीलाई रोक्न यसपटक भारत त्यसरी मैदानमा उत्रिने सम्भावना देखिएको छैन। विगतमा धेरै आलोचना बेहोरिसकेकाले भारत यसपटक नेपालको राजनीति लफडामा टाढे देखिएको छ। अहिलेसम्मको अवस्थामा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने सम्भावना देखिएको छैन। प्रचण्डको समर्थनमा रहेका दलको संख्या पनि निरन्तर घट्दो छ। सम्भवतः अब प्रचण्ड आफूलाई पनि विश्वासको मत पाइन्छ भन्ने लागेको छैन। तर यस्तो अवस्थामा 28 गतेको संसदलाई प्रचण्डले आफ्नो भनाइ राख्ने अवसरका रूपमा उपयोग गर्नेछन्। 28 गते प्रचण्ड पदमुक्त भएपछि नयाँ सरकार गठनको आह्वान गर्नुपर्ने भएकाले अब राष्ट्रपतिको कोर्टमा पुग्नेछ। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनको आह्वान गर्छन् कि उपधारा 3 मा पुग्छन् भन्नेले काङ्ग्रेस एमाले गठबन्धनको भविष्य निर्धारण हुनेछ। उपधारा 3 बमोजिम राष्ट्रपतिले आह्वान गरिदिए हुन्थ्यो भन्ने चाहना प्रचण्डमा देखिन्छ। उक्त उपधारामा संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने प्रावधान छ। यसो हुँदा सबैभन्दा ठूलो दलको नेताका हैसियतले देउवा प्रधानमन्त्री बन्नेछन्। देउवा प्रधानमन्त्री बन्न साथ नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दल उनलाई समर्थन गर्ने तयारीमा छन्। यो अवस्थामा काङ्ग्रेस एमाले बीचको सहमति भाँडिनेछ र फेरि काङ्ग्रेस माओवादी लगायतका दलको गठबन्धन बन्नेछ। एमाले अध्यक्ष केपी शर्मा ओली फेरि कर्नरमा पर्नेछन्। अहिले प्रचण्डले चाहिरहेको मुख्य विषय यही हो। त्यसकै लागि उनी राजीनामा नदिएर संसदमा सामना गर्ने मनस्थितिमा पुगेका हुन्। राजीनामा दिँदा निरन्तरतामा धारा 2 कै अनुसार दुई वा सोभन्दा बढी दलको नयाँ सरकार बन्ने सम्भावना बढी हुन्थ्यो। माओवादीका सांसद र निकट कानुन व्यवसायीको तर्क छ कि प्रधानमन्त्रीले संसदको सामना गरिसकेपछि धारा 2 को कोर्स पूरा हुनेछ र राष्ट्रपतिलाई अर्को धारामा जान सहज हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डको सम्बन्ध सुमधुर छ। पौडेललाई राष्ट्रपति बनाउन प्रचण्डले मुख्य योगदान गरेका हुन्। त्यही भएर यसपटक राष्ट्रपतिले गुण तिर्न सक्ने माओवादी नेता कार्यकर्ताले अपेक्षा गरेका छन्। तर राष्ट्रपति पौडेललाई यो मुद्दामा निर्णय लिन त्यति सहज भने छैन। उनी निकट स्रोतका अनुसार अहिलेसम्म राष्ट्रपतिले यसबारे कुनै मन बनाइसकेका छैनन्। 28 गते प्रधानमन्त्री पद रिक्त भएपछि मात्रै राष्ट्रपतिले यसबारे परामर्श थाल्ने सचिवालयले जनाएको छ।